नमस्कार अनि हार्दिक स्वागत छ साथीहरू मिसन लोक सेवा युट्युब च्यानलमा। सो आजको भिडियोमा तपाईहरुलाई कृषि विकास बैंक लिमिटेडको तह 4 लेखापाल पदको पाठ्यक्रमको बारेमा सम्पूर्ण जानकारीहरू गराउनेछु। यदि तपाई पनि कृषि विकास बैंकको तयारीमा लागिरहनु भएको छ, तयारी गरिरहनु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईहरुले यस भिडियोमा के के विषयवस्तुहरू पढ्नुपर्छ भन्ने बारेमा सम्पूर्ण जानकारी पाउनुहुनेछ। लोक सेवा आयोगको वार्षिक कार्यतालिका अनुसार भन्ने हो भने लगभग यो महिना माघ महिनाभित्रमा कृषि विकास बैंक लिमिटेडको विज्ञापन प्रकाशन हुनुपर्ने हो। यदि सबै कुरा सामान्य रहेमा विज्ञापन हुन बाँकी नै छ। तथापि आफ्नो तयारीलाई मजबुत बनाउनको लागि समयदेखि नै आफ्नो तयारीलाई अगाडि बढाउनु पर्ने हुन्छ। तसर्थ साथीहरू भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने मिसन लोक सेवा युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोला, अल नोटिफिकेसन अन गर्नुहोला ताकि तपाईहरुले विभिन्न जानकारीमूलक र उपयोगी सामग्रीहरू समय समयमा प्राप्त गर्नुहुनेछ र मलाई पनि आफ्नो कार्य गर्न, भिडियोहरू बनाउन, विभिन्न विषयवस्तुहरू खोज गर्नको लागि हौसला मिल्नेछ। त साथीहरू देख्न सक्नुहुन्छ कृषि विकास बैंक तह 4 लेखापाल पदको विवरण भनेको छ। सेवा समूह, प्रशासन समूह, परीक्षाको किसिम लिखित परीक्षा 200 पूर्णाङ्कको दुईटा पत्र हुन्छ। त्यस्तै गरी अन्तर्वार्ता तपाईहरुको 30 अङ्कको हुन्छ। यसरी छुट्याइएको छ। त्यस्तै गरी तपाईहरुले न्यूनतम शैक्षिक योग्यता प्राप्त विश्वविद्यालय वा परीक्षा बोर्ड वा संस्थाबाट व्यवस्थापन संकाय वा मानविकी संकाय मूल विषय अर्थशास्त्र लिई प्रवीणता प्रमाणपत्र वा कक्षा 10+2 उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी न्यूनतम 3 महिनाको आधारभूत तालिम हासिल गरेको भनेको छ। सो तपाईहरुले यो पदको लागि आवेदन दिनुहुन्छ भने कम्तीमा तपाईहरुले कक्षा 12 उत्तीर्ण गरेको हुनुपर्नेछ भने 3 महिना कम्प्युटरको आधारभूत तालिम बेसिक ट्रेनिङहरू पनि लिएको हुनुपर्छ। सो यो तपाईहरुको न्यूनतम शैक्षिक योग्यता तोकिएको छ। र तपाईहरुले यहाँ लिखित परीक्षाको संरचना हेर्नुहुन्छ। सामान्य ज्ञान, आर्थिक तथा ब्याङ्किङ सम्बन्धी भनेको छ, जसमा खण्ड कमा वस्तुगत बहुवैकल्पिक प्रश्न 25वटा एक अङ्कको यो एमसिक्यू बेस्डको क्वेसनहरू आउनेछ। त्यस्तै गरी खण्ड खमा छोटो उत्तर दिने 5वटा प्रश्न 5 अङ्कको 25 नम्बरको जम्मा। त्यस्तै गरी लामो उत्तर आउने 5वटा प्रश्न 10 अङ्क गोटाको 50 अङ्क गरेर यसरी 100 पूर्णाङ्कको परीक्षा हुनेछ। पूर्णाङ्क 40 मार्क्स रहनेछ भने समय 2 घन्टा 30 मिनट प्राप्त गर्नुहुनेछ। त्यस्तै गरी द्वितीय पत्रमा तपाईहरुले सेवा सम्बन्धी परीक्षा दिनुपर्ने हुन्छ। 100 पूर्णाङ्कको सबै लिखित परीक्षा हो, यसमा एमसिक्यू हुँदैन। जसमा खण्ड कमा छोटो उत्तर आउने 4वटा प्रश्न 5 अङ्क गोटाको र लामो उत्तर आउने 3वटा प्रश्न 10 अङ्कको गरेर 50 अङ्कको आउनेछ भने खण्ड खमा छोटो उत्तर 4वटा प्रश्न 5 अङ्क गोटाको र लामो उत्तर आउने 3वटा प्रश्न 10 अङ्कको गरेर यसरी 50 गरेर जम्मा 100 पूर्णाङ्ककै लिखित परीक्षा हुनेछ। सो तपाईहरुले यो याद गर्नुहोला। यहाँ द्रष्टव्य भनेर केही नियमहरू दिएको छ, तपाईहरुले पढ्न सक्नुहुनेछ। केही बेसिक इन्फर्मेसनहरू दिएको छ यहाँ, जस्तै तपाईहरुले मल्टिपल चोइस क्वेसनमा गलत उत्तर दिनुभयो भने 20% अङ्क काटिने, उत्तर नदिएमा काटिने छैन, थपिने नै छैन भनेको छ हैन। सो यो कुराहरू बुझ्नुहोला। अरू कुराहरू सामान्य छन्, तपाईहरुले हेर्न सक्नुहुनेछ। र पाठ्यक्रम स्वीकृत र लागू मिति भनेको छ यहाँ हैन, 2077 साल पौष 11 गतेबाट स्वीकृत तथा लागू भएको, अहिलेसम्म चेन्ज भएको छैन। यदि त्यस्तो हुने हो भने भइसक्नु पर्ने हो, अब विज्ञापन आउनु पनि लागिसकेको छ। सो अहिले चेन्ज हुने सम्भावना एकदमै न्यून छ। सो साथीहरू तपाईहरुले यसमा प्रथम पत्र सामान्य ज्ञान आर्थिक तथा ब्याङ्किङमा 25वटा प्रश्न एक अङ्क गोटाको जुन एमसिक्यू भनियो त्यसमा कुन कुन विषयवस्तुहरू पर्छन् भन्ने कुराहरूमा जस्तै तपाईहरुले देखिरहनु भएको छ यहाँ हैन, नेपालको भौगोलिक, ऐतिहासिक, राजनैतिक, सामाजिक, जनसाङ्ख्यिक, सांस्कृतिक, साहित्यिक, धार्मिक, प्रशासनिक, आर्थिक, शैक्षिक, वैज्ञानिक तथा खेलकुद सम्बन्धी जानकारी है। त्यस्तै गरी नेपालको संवैधानिक विकासक्रम तथा नेपालको संविधान सम्बन्धी सामान्य जानकारी, संवैधानिक विकासक्रम कुन कुन सालमा के के भएको थियो ती कुराहरू प्लस अहिलेको वर्तमान संविधान 2072 को बारेमा पनि जानकारी राख्नुपर्नेछ। त्यस्तै गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रमुख समसामयिक विषय तथा घटनाक्रमहरू हैन, पछिल्लो समय घटेका घटनाहरू के कस्ता छन्, करेन्ट अफेयरहरूको बारेमा, बैंक ऐन 2058, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 र सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को विषयहरू नै पढ्नुपर्नेछ। त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कबाट जारी एकीकृत निर्देशिका जुन युनिफाइड डिरेक्टिभ्स भनिन्छ त्यो र निर्देशकमा कर्जा नोक्सानी र संस्थाको सुशासनमा के कस्ता व्यवस्था छन् एकीकृत निर्देशिकामा त्यो कुराहरू पढ्नुपर्ने हुन्छ। त्यतिबाट तपाईहरुलाई 25वटा प्रश्न एक अङ्क गोटाको आउनेछ। त्यस्तै गरी खण्ड ख आर्थिक तथा ब्याङ्किङमा 5वटा प्रश्न 5 अङ्कको हैन, 25 पूर्णाङ्कको र 5वटा प्रश्न 10 अङ्कको गरेर 50 पूर्णाङ्क गरी जम्मा 75 पूर्णाङ्कको आउनेछ। त्यसमा तपाईहरुले जस्तै 1 नम्बरमा देखिरहनु भएको छ ब्याङ्किङ अवधारणा, ब्याङ्किङ के हो हैन, यसको विकास कसरी भयो, वर्गीकरणहरू के के छन्, बैंकका मुख्य कार्य के हुन्, नेपालको आर्थिक विकासमा ब्याङ्किङ क्षेत्रको भूमिका के छ, अहिले वर्तमान अवस्था के छ, ब्याङ्किङ क्षेत्रमा अवसर चुनौतीहरू के कस्ता छन्, वाणिज्य ब्याङ्कको काम कर्तव्य अधिकार के के हो, अनि ब्याङ्किङ शब्दावलीहरू हैन, ब्याङ्किङ शब्दावलीमा जस्तै डिपोजिट भनिन्छ, कर्जा भनिन्छ, के कस्ता हुन् भन्ने कुरा तपाईँले जान्नुपर्नेछ। त्यस्तै गरी 2 नम्बरमा नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त संस्थालाई जारी एकीकृत निर्देशिका भनेको छ हैन। यो एकीकृत निर्देशिका पनि इम्पोर्टेन्ट छ, तपाईँहरूले सर्ट क्वेसन पनि आउँछ, लङ क्वेसन पनि आउँछ, त्यो कुराहरू बुझ्नुपर्नेछ। त्यस्तै गरी निक्षेप सेवाको अवधारणा, डिपोजिट के हो, डिपोजिटका टाइप्सहरू अनि रिसोर्स सोर्सेसहरू के के हुन्, कर्जा सेवाको अवधारणा, कर्जाका प्रकार, कर्जा चक्र, कर्जा वर्गीकरण र गुणस्तरीय कर्जा व्यवस्थापन कसरी गर्न सकिन्छ लगायतका विषयहरू पढ्नुपर्नेछ। त्यस्तै गरी लेखा प्रणालीको परिचय, त्यसको सिद्धान्त, उद्देश्य, प्रकार, विशेषता, एकहोरो लेखा प्रणाली के हो, दोहोरो लेखा प्रणाली के हो, सरकारी लेखा प्रणाली के हो, बैंकिङ लेखा प्रणाली कस्तो हुन्छ, लेखा भौचर, लेजर खाता, आम्दानी खर्च, हिसाब सन्तुलन हैन, अनि तपाईहरु त्यस्तै नाफा नोक्सान हिसाब, वासलात, नगद प्रवाह, क्यास फ्लो स्टेटमेन्ट, वित्तीय विवरण आदि विषयहरू पढ्नुपर्नेछ। त्यस्तै गरी अर्थशास्त्र खण्डमा तपाईहरुले अर्थशास्त्रको परिभाषा, माग, पूर्ति हैन, डिमान्ड सप्लाई के हो, उत्पादन के हो, उपभोक्ता तथा बचतको सिद्धान्त, जनसङ्ख्या, लगानी, राष्ट्रिय आम्दानी हैन, विप्रेषण, मुद्रास्फीति, वित्त तथा मौद्रिक नीति, वैदेशिक व्यापार, सङ्घीय बजेट, आर्थिक उदारीकरण र विश्वव्यापीकरण सम्बन्धी जानकारीहरू गरेर यति तपाईहरुले यति विषयहरू यसमा पढ्नुपर्नेछ, जसमा तपाईहरुलाई 75 पूर्णाङ्कको प्रश्नहरू आउनेछन् यति पाठ्यक्रमबाट। त्यस्तै गरी द्वितीय पत्र सेवा सम्बन्धीमा तपाईहरुले सबै लिखित हो, यसमा एमसिक्यू हुँदैन। छोटो उत्तर आउने 4वटा प्रश्न हुन्छ, 5 अङ्क गोटाको 20 अङ्क र लामो उत्तर आउने 3वटा प्रश्न 10 अङ्क गरेर 50 अङ्कको चाहिँ खण्ड क व्यवस्थापन तथा सूचना प्रविधि म्यानेजमेन्ट र इन्फर्मेसन टेक्नोलोजीबाट आउँछ, जसमा जस्तै तपाईहरुले यहाँ देखिरहनु भएको छ सङ्गठन तथा व्यवस्थापनमा सङ्गठनको परिभाषा, सङ्गठनको संरचना, सङ्गठनको प्रकार, उद्देश्य, सञ्चार प्रणाली, सङ्गठनात्मक परिवर्तन, विकास हैन, त्यस्तै गरी संस्थागत सुशासन, व्यवस्थापनको परिभाषा, सिद्धान्त तथा कार्य, उत्प्रेरणा के हो, व्यवस्थापन सूचना प्रणालीको महत्त्व, ग्राहक सम्बन्ध व्यवस्थापनको अवधारणा, महत्त्व, प्रक्रिया तथा औजारहरू, यी विषयहरू पढ्नु पर्यो। त्यस्तै गरी तपाईहरुले 2 नम्बरमा मानव संसाधन तथा कार्यालय व्यवस्थापन भनेको छ। त्यसमा तपाईहरुले मानव संसाधन व्यवस्थापनको परिभाषा, उद्देश्य, महत्त्व, कर्मचारी छनौट तथा भर्ना हैन, तालिम तथा विकास, सरुवा कार्य विवरण, कार्य विश्लेषण, पुरस्कार, दण्ड सजाय, कार्य सम्पादन मूल्याङ्कन, वृत्ति विकास, योजना, चिठीपत्र लेखन, पत्राचार, दर्ता चलानी, फाइलिङ, अनुक्रमणिका, सञ्चार व्यवस्थापन, अभिलेख व्यवस्थापन, टिप्पणी तथा प्रतिवेदनको परिचय र ढाँचा, कार्यालय संरचना र सजावट आदि विषयहरू पढ्नुपर्नेछ। त्यस्तै गरी तपाईहरुले 3 नम्बरमा गणित खण्ड देखिरहनु भएको छ। गणितमा प्रायःजसो एउटा प्रश्न आउने गर्छ 10 अङ्कको, कहिलेकाहीँ 5 अङ्कको पनि सोध्न सक्छ, तर सामान्यतया 10 अङ्कको सोधेको देखिन्छ, जसमा तपाईहरुले unitary method, fraction, decimal, simple and compound interest, percentage, ratio, proportion, discount and commission, simple average and weighted average यी विषयहरू हेर्नुपर्नेछ। त्यस्तै गरी सूचना प्रविधिबाट तपाईहरुले operating system, application software, Windows, MS system हैन, त्यस्तै गरी internet, email, hardware, networking, Nepali and English typing, database management system, related थ्रेट्सका विषयहरू सूचना प्रविधि कम्प्युटर सम्बन्धी कुराहरू पढ्नुपर्छ। त्यस्तै ब्याङ्किङ क्षेत्रमा कोर ब्याङ्किङ सिस्टम, सिबिएसको आवश्यकता, महत्त्व, भूमिका, यसको कार्यान्वयन गर्दा ध्यान दिनुपर्ने विषयहरू, सम्भावित जोखिमहरू हैन, योबाट प्रायः जसो क्वेसन सोधिरहेको पाइन्छ। त्यस्तै गरी तपाईहरुले देखिरहनु भएको छ ब्याङ्किङ सेवा तथा उपकरणमा जस्तै विभिन्न सेवाहरू हैन, निक्षेप सेवा, कर्जा सेवा, ब्याङ्क जमानत, ब्याङ्क ग्यारेन्टी, भर्ती पत्र, कृषि बचत पत्र, किसान credit card, branchless banking, remit हैन, एनी ब्रान्च ब्याङ्किङ, एबिबिएस, यो पनि प्राय सोधिरहेको देखिन्छ हैन, यो एबिबिएसबाट पनि प्राय सोधिरहेको हुन्छ। Mobile banking, internet banking, SWIFT, draft, ATM, debit card, credit card, ASBA, demat, financial literacy, agency service आदि विषयहरू तपाईहरुले खण्ड क अन्तर्गत पढ्नुपर्नेछ। त्यस्तै गरी खण्ड खमा ब्याङ्किङ सम्बन्धी है, सम्पूर्ण कुराहरू ब्याङ्किङ सम्बन्धी नै आउने यसमा, जसमा तपाईहरुले देखिरहनु भएको छ छोटो उत्तर आउने 4वटा प्रश्न 5 अङ्कको 20 अङ्कको र 3वटा प्रश्न लङ एन्सर आउने 10 अङ्कको गरेर 30 अङ्क गरी 50 अङ्कको प्रश्न आउँछ, जसमा तपाईहरुले यसको विकासक्रम, कार्य प्रकृति कस्तो छ, दूरदृष्टि, ध्येय उद्देश्य के छन् हैन, कृषि विकास ब्याङ्कको सङ्गठनात्मक संरचना कस्तो छ, कारोबारको अवस्था के छ, त्यस्तै गरी तपाईँको विद्यमान सबल एवं दुर्बल पक्ष के के छन्, कृषि विकास ब्याङ्कका अवसरहरू चुनौतीहरू के कस्ता छन्, कृषि विकास ब्याङ्क लिमिटेड कर्मचारी सेवा नियमावलीमा भएका व्यवस्थाहरू के छन्, यी कुराहरू हेर्नुपर्नेछ। त्यस्तै गरी नगद कारोबार हैन के हो, यसको आवश्यकता महत्त्व किन छ, नगद कारोबार गर्दा के के कुराहरू ध्यान दिनुपर्छ, नगद कारोबार गर्दा सम्भावित जोखिम के के हुन सक्छन्, चेक र भौचरको परिभाषा, प्रकार तथा आवश्यकता, आधारभूत तत्त्व तथा महत्त्व आदि विषयहरू पढ्नुपर्नेछ। त्यस्तै गरी तपाईँहरूले 3 नम्बरमा निक्षेप खाताका विशेषता, खाता खोल्दा र सञ्चालन गर्दा ध्यान दिनुपर्ने कुरा हैन, जस्तै डिपोजिट अकाउन्टको चाहिँ क्यारेक्टरिस्टिक्स के हो, अनि डिपोजिट अकाउन्ट ओपन गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू। त्यस्तै गरी तपाईँको विप्रेषण सम्बन्धी सेवा हैन, रेमिटेन्स सेवामा रेमिटेन्सको अवधारणा, प्रकार, महत्त्व यी विषयहरू हेर्नु पर्यो। त्यस्तै गरी नेपालको अर्थतन्त्रमा रेमिटेन्सको योगदान के छ, कोष तथा गैर कोषमा आधारित कारोबार भनेको के हो, यसको आवश्यकता किन छ, वर्गीकरण कसरी गरिन्छ, यी बिचमा के फरक छ हैन, कोषमा आधारित कारोबार भनेको के हो, गैर कोषमा आधारित कारोबार के हो, यसको बिचमा भिन्नता के छन् आदि विषयहरू। त्यस्तै गरी तपाईँले देख्नुहुन्छ ब्याङ्किङ व्यवसायमा अन्तर्निहित जोखिम हैन, ब्याङ्किङ व्यवसायमा के कस्ता जोखिमहरू छन्, जोखिमका प्रकारहरू, सोको व्यवस्थापन हैन, जस्तै कर्जा जोखिम, सञ्चालन जोखिम हैन, त्यस्ता विभिन्न जोखिमहरू छन्, यो कुराहरू हेर्नुपर्ने हुन्छ। त्यस्तै गरी अन्तरशाखा हिसाब भिडानको आवश्यकता, महत्त्व र कारोबारमा ध्यान दिनुपर्ने कुरा हैन, विभिन्न ब्रान्चहरू बिचमा हिसाबहरू, कारोबारहरू त हरेक ब्रान्चमा हुन्छ, हो ती कारोबारहरू बिचमा कसरी हिसाब भिडान गरिन्छ हैन, एउटा ब्याङ्कको चाहिँ कस्टमर गएर अर्को ब्याङ्कमा कारोबार गरिरहेको हुन्छ, त्यसलाई कसरी मिलान गरिन्छका कुराहरू बुझ्नु पर्यो। त्यस्तै गरी यसको महत्त्व किन छ र यसमा कारोबार गर्दा के कस्ता विषयहरूमा ध्यान दिनुपर्छ आदि विषयहरू हेर्नुपर्नेछ। त्यस्तै गरी अन्त्यमा नेपालको आर्थिक कृषि ग्रामीण ब्याङ्किङ क्षेत्रमा चाहिँ कृषि विकास ब्याङ्कले के कस्तो योगदान गरेको छ, के कस्तो भूमिका छ भन्ने विषयहरू हेर्नुपर्ने हुन्छ हैन। जस्तै तपाईँको कृषि क्षेत्रको उत्थानको लागि, कृषि क्षेत्रको विकासको लागि चाहिँ कृषि विकास ब्याङ्कको स्थापना भएको हो भनिन्छ। सो यो कुराहरूमा चाहिँ कृषि विकास ब्याङ्कको भूमिका कस्तो छ, के के कुराहरू सेवाहरू दिइरहेछ हैन, जस्तै कृषि कर्जाहरू के कस्तो छ हैन, किसान क्रेडिट कार्डको कारोबार कस्तो छ, यी लगायतका विषयहरू तपाईँहरूले दोस्रो खण्डमा हेर्नुपर्नेछ। सो साथीहरूलाई मैले कृषि विकास ब्याङ्क तह 4 लेखापाल पदको पाठ्यक्रमको बारेमा सम्पूर्ण विषयहरू जानकारी गराएको छु। आशा छ सबैजनाले राम्रोसँग बुझ्नुभयो। अब विज्ञापन पनि नेक्स्ट मन्थ, यही महिनाभित्रमा अथवा अर्को महिना अब छिटै नै विज्ञापन पनि हुन गइरहेको छ। सो आफ्नो तयारीलाई मजबुत बनाउनु होला। सबैजनालाई सफलताको शुभकामना छ र पुनः एकपटक तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, च्यानलमा नयाँ हुनुहुन्छ भने मिसन लोक सेवा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो हेरेर साथ दिनुभयो, धन्यवाद, नमस्कार।